यो गीत चाहिँ विशेष गरी गाइरहेको गीतहरूभन्दा अलिक पृथक छ र यो एउटा वास्तविक गीत हो मेयर हर्क साम्पाङज्यूको लागि। म त उहाँलाई उत्कृष्ट मध्येको महाउत्कृष्ट मेयर भन्न रुचाउँछु। एकदमै भुइँ मान्छे, सरल, डाउन टु अर्थ र जहिले पनि आफ्नो सपनामा अडिग, आफ्नो उद्देश्यमा अडिग, अहोरात्र धरानको लागि खट्ने व्यक्तित्वको रूपमा सम्झन्छु। उहाँको बारेमा मैले धेरै गीतहरू पनि गाएँ, सबै श्रोताहरूले दर्शकले रुचाउनु पनि भयो, मन पराउनु पनि भयो र यो गीत पनि विशेष गरी उहाँकै बारेमा नै छ। आँखाको नानी हो तिमी, आँखामा नबिजाउने, आकाशको तारा हो, यी शब्दहरूले सुसज्जित एउटा प्रतिबिम्बको रूपमा शोभा म्यामले उत्कृष्ट शब्द कोर्नु भएको छ उहाँको बारेमा र मलाई गाउन पाउँदा आफूलाई भाग्यमानी पनि ठान्छु। यस्तो उत्कृष्ट व्यक्तिको बारेमा गीत गाउन पाउँदा खुसी पनि लागेको छ र यसलाई सङ्गीत गर्नुभएको छ चर्चित गायक सङ्गीतकार हाम्रो सुमन राईज्यूले। साह्रै मिठो कम्पोजिसन गर्नुभएको छ। गीत गाउनु मजा आयो, आनन्द आयो। मलाई लाग्छ हरेक मान्छेलाई, काम गर्ने मान्छेलाई हौसलाको पनि जरुरत पर्छ। सझाव, सुझाव, प्रतिक्रिया त लिनुपर्छ नै, किनकि हामीहरू मानिस हौँ। तथापि हौसला तालीले चाहिँ अझ गर्न खोजेको कामप्रति अझ उत्साहका साथ अगाडि बढ्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि यो उत्साह, यो ताली सुमन राईज्यूले ठ्याक्कै शब्दले भने अनुसार नै कम्पोज गर्नुभएको छ। मलाई लाग्छ बजारमा आएपछि यसले एक किसिमको फेरि आगो बाल्नेछ। यो गीत राम्रो बनेको छ। Thank you. र यो स्टुडियो एलेबल हो र विकास चौधरीजी आफैमा राम्रो सङ्गीतकार, उहाँको स्टुडियोमा रेकर्डिङ भएको छ यो गीत। र सम्पूर्ण इन्टायर टिमप्रति आभार व्यक्त गर्न चाहन्छु र यो गीत मलाई सम्झनु भएकोमा, मलाई काबिल सम्झनु भएकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सुमन सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई सबैलाई।
मेयर हर्क साम्पाङको गीत बनाउनु भएछ यहाँहरूले।
हजुर,
खास कसरी यो तपाईँहरूको कन्सेप्ट आयो, कसरी बनाउने सोच्नुभयो, ठ्याक्कै अलिकति भन्नुहोस् न।
खास चाहिँ यो गीत चाहिँ यस्तो भएको हो, खास चाहिँ एकजना शोभा नाना हुनुहुन्छ, अहिले युके निवासी हुनुहुन्छ।
ए हजुर,
उहाँले चाहिँ तपाईँको चाहिँ लेख्नु भएको चाहिँ पहिला एउटा गीत पनि लेख्नु भएको थियो, तर त्यो चाहिँ अलिकति जनजातिलाई चाहिँ फोकस गरेर लेख्नु भएको थियो। त्यो गीत पनि मैले गाइसकेको छु। अनि यो गीत फेरि तपाईँको सेकेन्ड टाइममा पठाउनु भएको थियो। अनि मैले चाहिँ यो ठिक छ गरौँ भन्ने खालको हिसाबले, तर खास पहिला चाहिँ यो गीत चाहिँ मैले गाउँछु भनेर खास चाहिँ गरेँ हामीले, तर पछाडिबाट चाहिँ फेरि हाम्रो राइज किङ राजेश दाइले धेरै चाहिँ हर्क साम्पाङ मेयरजीको चाहिँ गीत गाइराख्नु भएको छ।
हजुर,
त्यो हिसाबले मैले चाहिँ उहाँलाई नै दिउँ, मिलाएर कसो हुन्छ यसो दुःख सुख गरेर गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो गरे हौँ। उसम्म हामी आएको।
सुरुमा चाहिँ तपाईँ आफैले गर्ने भनेर बनाउनु भयो, तर अन्तिममा आएपछि यो गीतको लागि न्याय चाहिँ वास्तवमा राइज किङ अथवा राजपालले गर्छ भनेर यो गीत दिनुभयो।
हजुर, हो, एकदम, हो, एकदम एकदम एकदम। हजुर हजुर, त्यहाँनिर हामीले न्याय पनि गर्नु एकदम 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 न्यायपूर्ण गाइदिनु भएको छ उहाँले र सफल भयो भनौँ न।
न्याय पनि मिलेछ, न्याय पनि भएछ गीतको लागि। गीतकार जो शोभा राई होइन, उहाँ युके बस्नुहुन्छ, उहाँ पनि हर्क साम्पाङको ठुलो शुभचिन्तक।
हजुर हजुर हजुर, युके निवासी हो। एकदमै धेरै सपोर्टर उहाँहरूले। अब त्यो अहिलेको जुन मेयरजीले जे जे कामहरू गरिराख्नु त्यसको लागि पनि उहाँले सपोर्ट गरिराख्नु भएको छ। युकेबाट केही सहयोगहरू पनि पठाइराख्नु भएको छ। पहिला पनि पठाउनु भएको होला, अहिले पनि उहाँहरूको एउटा टिम होला त्यहाँनिर। अनि उहाँहरूले त्यो पहिल्यैदेखि उहाँले कोसिस चाहिँ गरिराख्नु भएको थियो अरे गीत लेख्नलाई। उहाँलाई एउटा हाम्रो राजेश दाईको भाषामा चाहिँ ताली जस्तो एउटा गीत चाहिँ होइन, सम्मान स्वरूप एउटा यो गीत चाहिँ उहाँले गर्नुभएको छ। हामीले यतिसम्म गर्नलाई हामी सफल भयौँ।
हजुर, मेरो हर्क साम्पाङको विषयमा थुप्रै गीतहरू बनिसकेका छन् होइन, धेरै गीतहरू अर्थात् अधिकांश गीतहरू अलिकति इमर्जिङ एनर्जेटिक नै देखिन्छ।
हजुर हजुर हजुर
अलिकति सेन्टिमेन्टल गीतहरू किन बन्दैन, अथवा यो गीतलाई सेन्टिमेन्टल बनाउनु त सकिन्थ्यो होला जस्तो पनि हुन्छ नि होइन।
हजुर
साथै यो चाहिँ अलिकति एनर्जेटिक मात्रै हो नि त, एनर्जेटिक पनि पोजिटिभ नै हो, तर उहाँको सम्बन्धमा अलिकति दुःख देखाउने के होइन,
हो हजुर हजुर हजुर
उहाँको सङ्घर्षको पाटोहरूलाई भिडियोमा मिल्ने तरिकाले बनाउँदा पनि हुन्थ्यो होला भने त्यहाँदेखि चाहिँ तपाईँको कच्चेमा आएन।
हजुर हजुर। होइन, यस्तो हो, कस्तो भने तपाईँ काम गर्ने मान्छेलाई निराश बनाउनु भन्दा चाहिँ अलिकति इनर्जी आउने खालकै गीत गर्नु राम्रो हो भन्ने हामीलाई चाहिँ लाग्छ होइन। तर अब उहाँको जति गर्नुभएको दुःखहरूको बारेमा लेख्ने मान्छेले पहिला चाहिँ त्यो कन्सेप्टमा लेख्नु पर्यो, त्यो अनुसार त्यो पनि बन्न सक्छ भविष्यमा, हामी फेरि त्यो पनि कोसिस गरौँला।
कहिलेकाहीँ हाँसो पनि इनर्जेटिक बन्छ, प्रोत्साहन बन्छ, कहिलेकाहीँ आँसु पनि प्रोत्साहन बन्छ।
हजुर, पक्कै पक्कै,
हाँसो आँसु जीवनको आरोह अवरोह पार गर्दै गर्दाखेरि होइन त्यो दुवै नै एउटा पोजिटिभ इनर्जेटिक हुन्छ, प्रोत्साहन हुन्छ।
हजुर हजुर हजुर, एकदम हो हो।
पक्कै पनि यो गीत तयार गरिरहँदाखेरि अलिकति त्यो पललाई सम्झौँ न, कसरी के भयो, के के कसरी बनाउनु भयो त्यो?
होइन, यो गीत चाहिँ उहाँले पठाउँदाखेरि चाहिँ तपाईँको एउटा ठुलै बुकै बन्ने जति पढाउनु भएको थियो। शब्द चाहिँ पहिला लामै, धेरै लामो 2-3 पन्नाको उहाँले पढाउनु भएको थियो। त्यसमा चाहिँ छाटकाट गरेर यति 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 चाहिँ राख्दा हुन्छ भन्ने खालको हिसाबले चाहिँ मेन मेन शब्दहरू चाहिँ उहाँले काटेर हामीले बनाएको हो। अब मैले कम्पोजिसन गरेपछि त्यसपछि तपाईँको शब्द छान्ने काम गरियो। अनि त्यसपछि तपाईँको बिचमा तपाईँको जय जय हर्क साम्पाङ भनेको छौँ, त्यो चाहिँ हामीले आफैले तपाईँको मैले क्रिएट गरेर तपाईँको त्यो अगाडिको श्लोक मैले हालेर बिचबिचमा तपाईँको त्यो अलिकति पावरवाला भनौँ न, अलिकति होइन एकदमै त्यो के भन्छ अब त्यो एउटा नारा टाइपको त्यो चाहिँ मैले बनाएर त्यसरी हामीले यो काम चाहिँ गरेका हौँ। हजुर,
तपाईँको नजरमा वास्तवमा हर्क साम्पाङ कस्तो मान्छे?
मेरो नजरमा सिधै भन्नुपर्दा उहाँ एकदमै काम गर्ने मान्छे हो होइन। अब उहाँको कतिको कति काम गर्ने मान्छे चाहिँ तपाईँको सबैको तपाईँको प्यारो पनि भइन्छ, कति तपाईँको आफ्नो एन्टीहरू पनि हुन्छन् होइन, उहाँले नराम्रो भन्ने पनि छन् होइन, तर त्यसमध्ये राम्रो भन्नेहरू धेरै हुनुहुन्छ। तर अब मलाई चाहिँ लाग्छ काम गर्ने एउटा मेयर हो जस्तो लाग्छ मलाई चाहिँ।
तर कतिपयले त हर्क साम्पाङ राम्रो छैन, हर्क साम्पाङले ठिक गरेन, हर्क साम्पाङ बिग्रिए, धेरै बोले, धेरै लेखे भन्छन् कि तपाईँलाई त्यो लाग्छ?
हजुर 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 हजुर,
तपाईँ महसुस भएको कुरा हो कि हर्क साम्पाङ काम गर्दैन, लेख्छ मात्रै, बोल्छ मात्रै, गफ मात्रै दिन्छ, गफाडीहरू अरू नेता जस्तै गफाडी हो त हर्क साम्पाङ?
होइन होइन, उहाँ लेख्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, सबै तपाईँको उहाँको इक्वल हिसाब हो उहाँको सबै। अब बोल्ने पनि काम पनि गर्ने सबै सँगसँगै लिएर जानुहुन्छ, त्यही हो।
तर कागको छेउमा बकुल्ला मिल्दैन भने जस्तै गफाडीहरूको यो देशमा, अल्छीहरूको यो देशमा स्वादे जिब्रो अल्छे तिग्रो भन्छ नि होइन, सबै ठगेर खानु पल्केको, भ्रष्टाचार गरेर खानु पल्केको, जनतालाई मारेर खान पल्केकोहरू यो देश यस्तो देश छैन, गफै गफले बाँचेको यो देश छ।
हजुर, हो, ठिक ठिक, हजुर हजुर, हो हो हो,
नेता मात्रै होइन, जनता पनि गफै गफले बाँचेका छन्।
सबै सबै सबै, हजुर एकदम,
तपाईँको रतन पार्कमा गयो भने त्यतिकै मान्छे भेटिन्छ जम्मा होइन, चेस खेल्ने, कोही लुडो खेल्ने, कोही बागचाल खेल्ने, चिया पसल, भट्टी पसल, सिनेमा हल होइन, पार्क, चोक, पसल, होटल, रेस्टुरेन्ट जहाँ तहीँ गफै गरेर बसेको भेटिन्छ।
हो हो, एकदम, हजुर,
त्यो यस्तो देशमा, मेहनत नगर्ने देशमा, परिश्रम नगर्ने देशमा हर्क साम्पाङ त परिश्रमले बाँच्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ भनेर चाहिँ आउनु भएको छ, प्रकट भएको छ।
हो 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 हो,
तर उहाँलाई त एक्लाइँदैछ के, यस त हुँदैन।
हजुर हजुर,
तैँले पनि भ्रष्टाचार गर्नुपर्छ, तपाईँले तैँले पनि अलिकति ढाक्नुपर्छ, तैँले पनि अलिकति लुट्नुपर्छ, कमिसन खानुपर्छ, त्यसरी हुँदैन भनेर उनलाई हेपिँदैछ, पेलिँदैछ, चेपिँदैछ नि, के भन्नुहुन्छ सर यस्तो?
हो। होइन, अब यस्तो हो, उहाँले अडिग हुनुहुन्छ उहाँ होइन, जुन त्यो अडिग अहिलेसम्म गरिराख्नुहुन्छ त्यो कन्टिन्यू होस् होइन, हाम्रो कामना छ। र अब उहाँलाई खुट्टा तान्ने मान्छे जो काम गर्छ त्यसलाई खुट्टा तान्ने त नेपालको अब त्यो सिस्टम प्रवृत्ति नै होइन, सबैले त्यही गर्छन् नि। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई तपाईँको मान्छेलाई तान्ने, उसको के अरे उडाउने होइन, त्यो त तपाईँको भइआएकै हो। त्यसलाई तपाईँको चाहिँ कतै कतै किन तपाईँको नहल्लिकन आफ्नो अडिगमा काम गर्नुभयो राम्रो, गरि पनि राख्नु भएको छ होइन, त्यही हो।
तर राजनीतिक दलहरूले पेलिरहनु भएको छ।
पेलिराख्नु भएको छ। त्यो पेले पनि सामान्य कुरा हो, आफ्नो कामलाई कन्टिन्यू गर्यो भने तपाईँको जनताले साथ दियो भने उहाँको
उस्तै मान्छे मुटु कमजोर भएको मान्छे भन्दा अतालिएर हतोत्साहित बनेर हर्क साम्पाङ आज यतिको चाहिँ शिर ठाडो पारेर हिँड्न सक्दैन थियो होला।
हो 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 उहाँ चाहिँ अब कमजोर एउटा चाहिँ कसैले पेल्दैन पेलिहाल्ने मान्छे भएको भए अहिले नरहनु सक्नुहुन्थ्यो होला सायद होइन, तर उहाँ जस आफ्नै
होइन, तपाईँ हामी कसैलाई चाहिँ अलिकति नराम्रो कमेन्ट आइदियो भने पनि होइन, आइरहन्छ, फलानाले यस्तो कमेन्ट गर्यो, यस्तो गर्यो, त्यो दिमागमा खेलिरहन्छ, आँखामा देखिरहन्छ।
हो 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 हो
तर मेयर हर्क साम्पाङलाई थुप्रै नराम्रो कमेन्टहरू आउँछन्।
हो हो त्यो उहाँलाई केही लाग्दैन, त्यो स्वाभाविक पनि हो, पचाउने मान्छे स्वाभाविक पनि हो।
पचाउने मान्छे
काम गर्ने मान्छेलाई तपाईँको सानोतिनो कुरामा अड्केर बस्नु पनि हुँदैन भन्ने लाग्छ।
उहाँ आफै पनि कलाकार।
हजुर,
हर्क साम्पाङको गीतहरू सुन्नु भएको छ?
मैले त्यो देश समथिङ के छ त्यो चाहिँ मैले निकै सुनेको छु। र पहिलाको उहाँको त्यो पप टाइपको गीतहरू रहेछ, उहाँको त एउटा जोक्स बक्स बनाउनु भएको रहेछ, त्यो अजोके बक्स अहिले त्यो चाहिँ मैले सुनेको थिएँ। र पहिला धेरै पुरानो गायक रहेछ उहाँ पनि, धेरै पुरानो गायक रहेछ। त्यो पहिला निकै अगाडिको प्याटर्नको गीतहरू रहेछ उहाँको, एल्बमै रहेछ उहाँको, मैले सुनेको छु तर ठ्याक्कै याद चाहिँ भएन।
एल्बमहरू पनि
त्यो जस मैले उहाँको गीतहरू त्यो जोक्स बक्स चाहिँ मैले प्रायः सुनेको छु सबै। पहिला पप टाइपको हाम्रो धीरज सरको टाइपको गीतहरू रहेछ उहाँको पहिलाको। हजुर
अलिकति तपाईँ पनि गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि अनवरत लागिरहनु भएको छ, थुप्रै थुप्रै सङ्गीतको सिर्जना गर्नुभएको छ। यहाँले त गीतहरू पनि गाउनु भएको छ, लगभग 300-400वटा गीत गाइसक्नु भएको छ होइन?
हजुर,
कति वरुण तरेर भन्ने एल्बमदेखि हो क्या, सुरुवातको वरुण तरेर हो क्या होइन?
होइन त्योभन्दा अगाडि उदय सुनकोशी भन्ने हो।
उदय सुनकोशी भन्ने एल्बमबाट आजसम्म आउँदाखेरि थुप्रै थुप्रै 300-400वटा गीतको सिर्जना गरिसक्नु भएको छ।
हजुर हजुर,
तपाईँ पुरानो गायिका सायद समकालीन होला तपाईँ हर्क साम्पाङसँग।
मैले उहाँको चाहिँ गीतहरू सुन्दाखेरि लगभग हामी समकालीन नै होला जस्तो लाग्यो। हजुर हजुर हजुर, हुन्छ हुन्छ, हजुर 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 हजुर, हुन्छ हुन्छ, म यहाँ खोजेर सुनौँ नि त।
एकपल्ट के छ हामी सुनौँ न हर्क साम्पाङको पुरानो गीतहरू, कतिले त सुन्नु भएको छैन पनि होला, अलिकति सुनौँ न।
यो पनि एउटा रहेछ।
नयाँ भइहाल्यो
हजुर, पुरानो चाहिँ हजुर,
मास्टर आयो, माथि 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 माथि।
यो चाहिँ हो क्या? हो, यो चाहिँ हो, ठिक हो ठिक हो ठिक हो। यो मैले सुनेको छु गीतहरू। यो प्याटर्नहरू हेर्दा चाहिँ लगभग हामी एउटै छ कि एउटै प्याटर्न।
केही पुरानो गीतहरू सुन्यौँ होइन।
हजुर हजुर।
यो गीतहरू सुन्दाखेरि हर्क साम्पाङको गायकी चाहिँ कस्तो लाग्छ सर तपाईँलाई?
होइन, मान्छेको गायकी भनेको सबैको नराम्रो हुँदैन, आफ्नो आफ्नो प्याटर्न अनुसार आफ्नो गला अनुसार।
उहाँले भन्नुभएको छ म त असफल गायक, हुन नसकेको गायक धेरै भन्नुभएको छ।
हजुर। होइन, उहाँ र म चाहिँ उस्तै होला जस्तो लाग्छ। म अनि गायक हुन नसकेको गायकै हो पहिलाको होइन, म पनि त उहाँ पनि सायद होइन, अब त्यो समयमा हामीले गर्न सकिएन होला, त्यसमा कम्पिटिसनमा आउन सकिएन होला, उहाँ पनि त्यही पीडित होला, म नि जस्तै हामी उस्तै उस्तै हो।
तपाईँ पनि
म पनि गीत गाउनु रहर गर्ने मान्छे, तर सफल नभएको। उहाँ नि रहर पहिल्यैदेखि रहेछ, तर उहाँ नि सफल हुनु भएन। तर उहाँको चाहिँ भाग्यमा चाहिँ मेयर हुने, अब संसारकै चाहिँ एउटा राम्रो मेयर बन्ने होइन, उहाँको के अरे भाग्यमा थियो रहेछ, त्यो हिसाबले उहाँ सफल हुनुभयो अहिले। तर गीत सङ्गीतमा असफल भए पनि, तर असफलै त भन्न मिल्दैन। तर गीत सङ्गीतले पहिला चाहिँ हामीलाई चाहिँ तपाईँको रहरले गीत सङ्गीतमा ल्याउने हो, अनि पछि तपाईँको त्यो गर्दै जाँदाखेरि पछि कर पर्छ अनि बाध्यता हुन्छ। तर उहाँले बिचमा छोड्दै गर्दै गर्नुभएको हुनाले, तर हामी चाहिँ कन्टिन्यू लागेको हुनाले हामीलाई यो करै पनि लाग्यो, कति कुरो बाध्यता पनि भयो होइन। फलाना थियो पहिला, कता हरायो भन्ने चाहिँ हामी खोज्न त्यो पनि हो, हो चुला बल्नेतिरको पनि चुला बल्ने कुराको पनि त्यो त्यसमा पनि जोडिन्छ होइन।
होइन, अब जीविका उपार्जनसँग पनि जोडिन्छ होइन, रोजीरोटीसँग जोडिन्छ।
अब उहाँले त्यो चुला बाल्ने अलिक सम्भव नभएर पनि उहाँले छोड्नु होला बिचबिचमा। हजुर, तर जे होस् उहाँ र
होइन, उहाँ त अब गाउँ लाउरेको छोरो होइन, लाउरेकै भाइ, दुई तिनजना दाईहरू लाउरे, पपुन लाउरे होइन, युके लाउरेको, उहाँलाई त्यस्तो नपुग्दा थिएन होइन, हुनसक्छ अरू विविध कारणले पनि।
हजुर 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 होला होला हजुर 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 हजुर।
अलिकति गीत सङ्गीतको कुराकानी गरेँ मैले। अब अहिलेको गीतहरू गीतै जस्तो हुँदैन, म्युजिक भिडियोहरू म्युजिक भिडियो जस्तै हुँदैन, फिल्म पनि फिल्म जस्तै हुँदैन होइन। पुराना पुराना गीतहरू सुन्ने हो भने होइन, चलचित्र गीत होस् या अनि सुगम सङ्गीत, लोकगीत जेसुकै पनि पुरानो एकदमै सुनिरह जस्तो दिमागमा छाप पर्ने त्यस्तो हुन्थ्यो भन्ने हुन्छ।
हो,
किन के छ सर, कहाँनिर चुक्दैछौँ हामी?
यो चाहिँ तपाईँको सबै वेस्टर्नले अलिकति मान्छेलाई चाहिँ सर्लक्कै त्यतातिर लगेको छ। नेपाल चाहिँ हाम्रो चाहिँ नेपाल तपाईँको सबै वेस्टर्नाइज हुँदै गयो कि सबै कुरो। अब हाम्रो पहिलाको जुन नेपालको बाजाहरू युज गर्न छोडियो होइन, वेस्टर्नतिरकै सबै बजाउन थाल्यो, गर्न थाल्यो। त्यसले गर्दाखेरि पनि हो, अब अलिकति समयअनुसारको चलन भन्ने पनि होला कति कुरा होइन। त्यो त अब जो जसले क्रिएसन गर्ने मान्छेले, क्रिएटरहरूले नै तपाईँको त्यो चाहिँ अब जानेर बुझेर गर्नुपर्ने ठाउँमा अलिकति अरूको सिको गरेर पनि हुन सक्छ, मलाई लाग्छ त्यस्तो।
होइन, कतिपयले के पनि भन्छन् भन्दाखेरि अब एक त एरेन्जरले अथवा एरेन्जमा लाइभ बाजा हालिँदैन, लाइभ बाजा हाल्यो भने अब अत्यन्तै त्यो मिठास आइहाल्छ, त्यो क्वालिटी नै फरक पर्छ।
हजुर, हो हो।
अर्को कुरो गायक गायिकाले पनि रियाज गर्दैन होइन, अब त्यो तत्कालै डमी सुन्यो अनि रेकर्ड गरिहाल्यो। पहिला त एक महिना दुई महिना रियाज चल्थ्यो दिनै दिनै, अनि अन्तिममा स्वर निखारेर खारेर अनि आफूले सुन्ने कहाँनिर चाहिँ मैले बिगारेछु, कहाँ कमजोरी गरेछु, त्यसलाई सुधार्दै सुधार्दै अनि फाइनल गरेर गरिन्थ्यो भन्ने हुन्छ नि। त्यो कहाँसम्म सत्य हो सर?
होइन, त्यो यस्तो हो तपाईँको त्यो बेला प्रविधिको अलिकति कमजोर थियो, त्यसले गर्दाखेरि तपाईँको सँगै तपाईँको म्युजिसियनसँगै बसेर प्र्याक्टिस गर्नुपर्ने थियो त्यो बेला। तर अहिले चाहिँ प्रविधिले गर्दाखेरि डमीहरू अगाडि पनि पठाउन मिल्ने, त्यसले गर्दाखेरि अब प्रोफेसनल गायक गायिकाहरू त तपाईँको सुनेर पनि गाउने चलन छ होइन। तर कति कुरा
होइन, अझै अझै त्योभन्दा राम्रो आउँथ्यो होला, जस्तै प्रोफेसनल गायिका होइन, रियाज गरेर एक दिन दुई चार दिन प्र्याक्टिस गरेर गाउन पाएदेखि
आउँथ्यो, त्यो त 100% आउँथ्यो होला, तर पनि अब त्यो एक खालको त्यस्तै खालको एउटा चलन बस्थ्यो कि त्यो चाहिँ अब गायक गायिकाहरू तपाईँको टपक्क गाउने, टपक्क पैसा टिप्ने हिँडिहाल्ने होइन, त्यो टाइपको छ। अब एकदम एकदम भ्युजको पछाडि, नामको पछाडि त्यति मात्रै हो तपाईँको।
खालि भ्युजको पछि लाग्यो है, त्यति मात्रै। मात्र एकचोटि भाइरल होस्, अरू गीत सदाबार होस् नहोस्, बाँचोस् या मरोस् मतलब छैन।
हो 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 मतलब छैन। तर अब पुरानो गीतहरूको यति धेरै राम्रो छ कि मैले त्यो एउटा के ऱ्यापर भाइले पनि बोलेको थियो कि त्यसको बारेमा। अब ऱ्यापरहरू त खासै त्यस्तो गीत सुन्दैन नि, तर त्यो भाइले पनि भनेको थियो कि स्टिमेट कि स्टिमेन के हो, स्टिमेन होला, त्यो भाइले भनेको थियो कि त्यो भाइले तपाईँको अझै पनि नारायण गोपालको पुरानो पुरानो गीतहरू सुन्छ अरे के उसले भने ऱ्यापर मान्छेले त सुन्नु जरुरी छैन नि, तर पनि सुन्छ के, त्यसमा केही न केही छ नि त। ऱ्यापरले पनि सुन्छ भने त्यो बेलाको गीत सङ्गीतहरूको दम थियो कि। तर अहिलेको गीत चाहिँ अब त्यही हो, अहिले आयो भोलि उडिगयो होइन, त्यो टाइपको। अब समयअनुसारको हामी पनि कामहरू गर्दा कति कुराहरू त्यसो पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यो हजुर
होइन, अब तपाईँको रेकर्डिङ स्टुडियोमा मैले चुकेको हो कि के भएको, जस्तै उदित नारायण झा, साधना सरगम, कविता कृष्णमूर्तिहरू, आशा भोसलेको जो युग थियो होइन, एक छत्र राज गर्नुभएको थियो नेपाली चलचित्रमा।
हजुर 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 हो
हिन्दीमा त हिन्दीमा उहाँहरू इन्डियन गायिका, भारतीय गायक गायिका भए पनि नेपाली चलचित्रमा उहाँहरू नै हुनुहुन्थ्यो।
हो हो हो
त्यो बेला रेकर्ड गरिएका गीतहरू के होइन, ग्रुप भाइलनहरू मिठा हुन्थ्यो क्या साँच्चै।
हो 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 हो
त्यो सङ्गीत बज्नु सुरु भइसकेपछि दिमाग चाहिँ सशक्त हुन्थ्यो अथवा झर्का लागे जस्तो हुन्थ्यो क्या म्युजिक सुन्ने बित्तिकै।
हो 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 एकदम
अहिले त के बज्दैछ बज्दैछ प्याक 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 गरे जस्तो होइन।
हो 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 हो। होइन, अब त्यो बेलाको चाहिँ तपाईँको प्राय बाजाहरू लाग्ने बाजाहरू चाहिँ बजाएरै छाड्थे। अनि प्रत्येक गीतमा हाम्रै पालामा पनि थियो ग्रुप भायोलिन नबजाई गीतै नहुने भन्ने खालको होइन। अब अहिले तपाईँको अलिकति कम्प्रोमाइजले गर्दा ए हुन्छ नि भन्ने टाइपको, र अब फिल्मतिर त झन् अडियोलाई त यति साथीहरूले हेपिदिन्छन् होइन।
कम्प्रोमाइजले बिगार्यो।
त्यही तपाईँको चाहिँ 25-30 हजारमा बनाउँछ गीत, त्यो गीतलाई तपाईँ भिडियोमा फेरि तपाईँको 25-30 लाख खर्च गरिदिन्छ। तर त्यसरी नै तपाईँको अडियोलाई पनि लाग्ने बाजा होइन, चाहिने बाजा हालेर गरेको भए कति राम्रो हुन्थ्यो भन्ने हो हाम्रो। यो एउटा हाम्रो माग पनि हो र हामी चलचित्रकर्मी साथीहरू पनि हामी भन्ने गर्छौँ, तपाईँहरूले चाहिँ अडियोलाई चाहिँ अलिकति हेर्नुहुन्छ, अडियोलाई चाहिँ अलिक राम्रो बनाउनु पऱ्यो, त्यसमा भिडियो पनि राम्रो हुन्छ नि भन्ने खालको हाम्रो कुरा छ होइन। हामी जहिले भन्छौँ हामी प्रायः प्रोड्युसरहरू डाइरेक्टरहरूलाई। अब त्यो छ, त्यसले गर्दाखेरि अलिकति समस्या आएको हो र समयअनुसारको अलिक वेस्टर्नाइज अलिक बढी जसो, त्यसले गर्दाखेरि पनि यो भएको हो त्यसरी। त्यही भएर त्यसको गीतको त्यो लङ लास्टिङ के भन्ने अब आयु कम।
होइन, फेरि मार्केटिङ कम छ अहिले गीतको होइन, लगानी गरेर उठाउनु पनि गाह्रो छ होइन।
नेपालको त गाह्रो छ, त्यो त धेरै गाह्रो, धेरै गाह्रो छ।
पहिला त अब सिडी बिक्री हुन्थ्यो, चट्टा बिक्री हुन्थ्यो, अहिले त खालि युट्युबको भ्युज भरमा कमाइ, अरू छैन कमाइ
हजुर हो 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 त्यति हो, त्यति त्यति हो, त्यति हो, त्यति हो, त्यति हो। अब प्रमोटको हिसाबले पनि त्यही युट्युबले सबै कुरो निर्धारण गर्ने भयो।
गर्ने।
तपाईँ हिट भयो कि फेल के अरे के भन्छ फ्लप भयो कि भनेको युट्युबले सबै भनिदिने हो। त्यो बेला त तपाईँको रेडियोहरूले भन्थ्यो भने, टेलिभिजनले भन्थ्यो भने, अहिले तपाईँ युट्युबले भन्ने हो।
युट्युब
त्यसले सबै कुरो तपाईँको जे छ तपाईँको युट्युबमा छ। त्यसले गर्दाखेरि तपाईँको युट्युबमा मान्छेले कस्तो हेर्छ भनेर तपाईँ अध्ययन गरेर गर्नुपर्ने भयो नि त। त्यसले गर्दाखेरि पनि त्यस्तोहरू अलिक कमजोर हुँदै गएको हो कि भन्ने लाग्छ मलाई। तर त फेरि एउटा कुरो के भने हामी आफै पनि तपाईँको चाहिँ राम्रो भन्दा नराम्रो बढी कोट्याएर हेर्ने चलन छ नि त। त्यसले गर्दाखेरि पनि मान्छे तपाईँको ठ्याक्कै आँखा पर्दाखेरि तपाईँको टाइटलले तानिदिने होइन। त्यो त धेरै कुरा छ, त्यो कारणले पनि
हाम्रो दिमागमै नकारात्मक होइन।
एकदम एकदम नकारात्मक।
अब यो चाहिँ हेर्नु हुँदैन है भन्यो भने त्यही हेर्नु मन लाग्ने, यो गर्नु हुँदैन है भने त्यही गर्नु मन लाग्ने, यहाँ जानु हुँदैन है भन्यो भने त्यही जानु मन लाग्ने।
हो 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 एकदम एकदम हो, त्यही जान्न लाग्यो एकदम एकदम।
जुन चाहिँ शरीरमा छोप्नु पर्ने चिज छ होइन, त्यही चिज हेर्नु पाए हुन्थ्यो भन्न मन लाग्ने।
हजुर हो हुन्थ्यो, हो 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 एकदम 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 त्यो हो तपाईँको।
हाम्रो यो सोचाइ नै नेगेटिभ नेगेटिभ
अब फेरि कस्तो हुन्छ भने जे कुरोमा तपाईँको हेर्न पाए हुन्थ्यो भने त्यसमा एक्साइटेड पनि त हुन्छ मान्छेले।
एक्साइटेड।
र त्यसले गर्दाखेरि हो खास त्यस्तो भएको हो जस्तो लाग्छ मलाई चाहिँ गीत सङ्गीत चाहिँ
हजुर, अब तपाईँहरूको पाटो त फरक छ, हर्क साम्पाङ र तपाईँको पाटो बिल्कुलै अलग छ होइन।
एकदम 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 फरक छ।
उहाँ राजनीतिमा हुनुहुन्छ होइन, तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर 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 हजुर
यद्यपि हर्क साम्पाङ केही अगाडि मतलब गीत सङ्गीतमै हुनुहुन्थ्यो, साहित्य यति छिटो लेख्नुहुन्छ, कविता पनि यति मिठो लेख्नुहुन्छ उहाँले होइन।
हुनुहुन्थ्यो। हो
गीत त अब सुनिहाल्यौँ हामीले, पछाडि तपाईँको यो कम्प्युटरमा पनि उहाँकै गीतहरू देखेको यो पोस्टर देखिरहेको छु होइन।
हो हो हजुर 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 हजुर
गीत सङ्गीत क्षेत्रमा उहाँ अब्बलै हुनुहुन्छ, यद्यपि पछिल्लो समय राजनीतिमा सक्रिय हुनुहुन्छ।
हजुर हजुर हजुर
अब के छ, उहाँ त अब पार्टी खोल्दै हुनुहुन्छ होइन,
हजुर हजुर
कस्तो देख्नुहुन्छ कि उहाँको भविष्य राजनीतिक क्षेत्रमा? कतिपयले त अब हाम्रो चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री भइदियो भने केही हामीले राहत पाउँथ्यौँ कि, केही सहज हुन्थ्यो कि भनेर कतिले आशा गरेका छन्, भन्छन् पनि। आशा राख्नु ठुलो कुरो होइन, नयाँ कुरो पनि होइन, आशा राख्न पाइयो, तर हुनु नहुनु अर्को कुरो हो।
हो हो
तपाईँलाई चाहिँ के लाग्छ सर?
होइन, अब यो राजनीतिको बारेमा त मलाई यो त्यो राजनीतिको राह पनि थाहा छैन है, छन चाहिँ, तर पनि अब अलिकति ज्ञान चाहिँ लिनुपर्छ रहेछ भन्ने चाहिँ लाग्छ घरिघरि होइन। त्यसले गर्दाखेरि अब यो उहाँको पार्टी खोल्ने कुरामा चाहिँ अब म खासै त्यसो सहमत चाहिँ छुइनँ उहाँ। तर अब पार्टी नखोली प्रधानमन्त्री बन्न पनि नपाउने होला फेरि सिस्टममा, त्यसले दलीय सिस्टममा त्यसले गर्दाखेरि जरुरी पनि छ होला।
पाइँदैन।
तर पनि अब उहाँकै जुन तपाईँको अहिले स्वतन्त्रबाटै बन्न पाउने हो भने अझै पार्टी नबनाएकै बेस लाग्छ मलाई चाहिँ लाग्छ।
त्यो त अब प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टम आयो भने चाहिँ त्यो उहाँ स्वतन्त्र भएर
हो हजुर हो हो, त्यो भएर अब पार्टी खोलेर अब सफल हुन्छ हुँदैन भनेको त तपाईँ त्यति बेला खोलेर पछि मात्रै देखिने कुरा हो। अहिले त हामीले भनेर त हामी त विज्ञ पनि होइनौँ होइन, त्यसले गर्दा त्यसमा भन्नु मेरो केही पनि छैन।
हजुर, म अन्त्यतिर आउँदैछु।
हजुर
अब यो गीत रेकर्ड गरिरहँदाखेरि राई is king Rajesh Pal राईको प्रतिक्रिया चाहिँ के रह्यो त, के भन्नु उहाँले?
हजुर, उहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यो मैले सानो बाइट पनि, एउटा बाइट भन्छ होइन, बाइट पनि मैले खिचेको छु, त्यो पनि हजुरलाई उपलब्ध गराउँला। यो गीतको बारेमा बोल्नु भएको छ, त्यो उपलब्ध गराउँ, तपाईँलाई त्यो अलिकति कतै हालिदिनु भयो भने हुन्छ। एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदमै उहाँले पनि इन्जोय गरेर गाउनुभयो। उहाँले चाहिँ तपाईँको अरू गीतहरू चाहिँ पाटोट पारेर तपाईँको 15-20 मिनट गाउने 1 घन्टा गाइदिनु भयो उहाँले।
यसमा
हजुर, एकदमै धेरै यसो गर्दा ठिक छ कि सुमन, यसो गर्दा यसो हुन्छ कि यसो राम्रो हुन्छ कि भन्ने हिसाबले पनि उहाँले धेरै टाइम लिएर सरसल्लाह गरेर रोकी रोकी हामीले गीत गरे हौँ हामीले यो।
सरसल्लाह गर्दै
उहाँले एकदमै मन पराउनु भएको छ। अब यसको भिडियोको बारेमा पनि अब म्युजिक भिडियो नै राम्रो हाम्रो मेयर साहब नै राखेर गर्नु पाए त राम्रो हो, तर त्यो त्यति सफल भइएन होला जस्तो लाग्छ। त्यति अब त्यो सम्भव पनि नहोला, उहाँको टाइम पनि त्यसरी लिन सकिँदैन होला। यदि सम्भव भए अब पछाडि हामी केही गर्न सम्भव भए त्यो पनि गरौँला होइन। जस राजेश दाइले एकदमै धेरै मन पराएर गाउनुभएको गीत चाहिँ हो यो पनि। हजुर
किन उहाँ हर्क साम्पाङको कामलाई सपोर्ट गरिरहनु भएको छ।
हजुर, एकदमै धेरै सपोर्ट।
सुम्निमा पारुहाङको प्रतिमा बनाउने क्रममा पनि
हजुर हजुर हजुर, हो हो
सुम्निमा पारुहाङ साँझ कार्यक्रम गर्नुभयो, कन्सर्ट गर्नुभयो।
हो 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 हो। उहाँले त अझै तपाईँको कहिले बोलाउनुहुन्छ म त्यति बेला त्यसको लागि सहयोग गर्न म तयार छु, अहिले नै भन्नु भने अहिले नै हिँड्छु भन्ने खालकोमा गरिराख्नु भएको छ।
दोस्रो चरणको फेरि कन्सर्ट हुँदैछ सुम्निमा साँझ।
हजुर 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 हजुर, त्यही भनिराख्नु भएको छ उहाँले, त्यही हो।
अच्छा, यहाँ म अन्तिममा छु सर, अन्तिममा के भन्नु छ अब यो गीत अब आउँदैछ है, मेयर साहबलाई, मेयर साहबको सम्पूर्ण शुभचिन्तकहरूलाई अथवा सबैलाई होइन, आम यो भिडियो सुनेर हेरेर बसिरहने आम दर्शकहरूलाई के भन्नु छ?
हजुर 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 हजुर, सबै दर्शकहरूलाई म एउटै कुरो मात्रै भन्छु, गीत हेरिदिनु होला, सुनिदिनु होला। हामी चाँडै अब लिपसिङ भिडियो हुन्छ, कसरी हुन्छ, हामी फुटेज गरेर भए पनि हामी एक खालको दुःख सुख गरेर हामी भिडियो गर्छौँ नै, भिडियो हामी यहाँहरूसम्म हामी ल्याउँछौँ नै। अब कमी कमजोरी औँलाइदिनु होला, फेरि आउने दिनमा हामी त्यसलाई चाहिँ बनाएर लाने होइन, अब कतै कमजोर भयो भने त्यसलाई चाहिँ सुधारेर लाने मौका पाऊँ। र मलाई अन्तिममा एउटा कुरो के भने, म हाम्रो मेयर साहब हर्क साम्पाङजीको एउटा शब्द चाहिँ पाउन सके त्यसमा चाहिँ काम गर्ने मलाई रहर छ एउटा कुरो, यो चाहिँ हाम्रो मेयर साहबसम्म पुऱ्याइदिनु होला।
यो त धेरै गर्नुभएको थियो, शान्तिराम राईले पनि धेरै माग्नु भएको थियो,
हजुर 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 हजुर, यदि सम्भव भए, हजुर सम्भव भए त्यो चाहिँ मलाई एउटा रहर छ, उहाँको शब्दमा एउटा काम गर्ने मेरो ठुलो धोको छ, त्यो यदि सम्भव भए हजुरहरूले उहाँ समक्षसम्म पुऱ्याइदिनु होला होइन, म यही भन्न चाहन्छु।
के भयो कसो भयो? हस्, thank you sir.
हजुर, thank you so much.